खाना त मैले अझ एक थाल पनि खान्छु, तर सकिन्न के, म डाइटिङमा छु के, दुई थाल खाएर। बुढाबुढीलाई खुब फाइदा मलाई यस्तो ह्याप्पी बिरयानी, ह्याप्पी सटरडे।
बिरयानी। होइन पाके पाके होइन हो न बसल।
आमामा कस्तो बसा होइन। अब यहाँ दम दिँदैछौँ, लगभग तयारी भइसकेको छ बिरयानी। अरे हाम्रै स्टाइलले पकाउँदैछौँ है फेरि। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज म उपस्थित भएको छु के लिएर भन्दाखेरिमा हाम्रो चिकन बिरयानी खाने रे आज। म चाहिँ आज घर आएको छु, तम्घास आएको छु। झन् डाइटिङ गर्छु भनेर 2 दिन भएको थियो, बाटोमा आउँदा आउँदै मिठाईले सर्ट गरे भाइबारीले। त्यसपछि अब चिकन बिरयानी पनि खाँदैछौँ। गर्दाखेरि त घट्ने वातावरणै छैन, तर म घट्छु। अहिले यो मेरो फेस हेरिराख्नु है त, म यो फेस देखिराख्नु, क्लिक गरिराख्नु, यसको केही महिनापछि मेरो घटेको फेस आउनेवाला छ। यही भिडियोबाट भन्न चाहेँ मैले चाहिँ। अब हाम्रो प्याज सुरुमा त्यो तेजपत्ता गइसक्यो, हामीले सिन्कौली भन्छौँ। सिन्कौली पछि अब प्याज पनि गयो। यो तिमीले युट्युबमा हेरेर सिकेको कि आफै?
ए आफै हो, अलिअलि युट्युबमा पनि भयो।
भैया यो क्या डाला भन्छ नि, त्यस्तै चाहिँ अब मैले तिमीलाई सोध्ने, तिमीले फेरि नै नै ये बजार का कुछ नहीं है, सब घर का है भने जस्तो के। अब यो प्याज मजाले ब्राउन हुँदासम्म त्यो हुन्छ कि क्या होइन, फ्राई गरिसकेपछि अनि
लाइट बाल्दै
त्यो हुन्छ। यहाँ म्यारिनेट हुँदैछ अझै मजाले।
मसला थप्नु।
के भन्यो?
बिरामी मान्छे के पसिना आएको बेला नुहाउनु हुन्न।
ओके, तात तातैमा नुहाउनु हुन्न अरे के।
म त ल्याएन बिहान
त्यो प्याज भुटिँदैछ अझै,
भलाई।
भुटिँदैछ।
होइन बोक्न त बोकिन्थ्यो, धेरै समयपछि बोकेर हो के।
हाम्रो टाउको नुहाएको मान्छे बाबाजी भएर बसेछन्। कतिको चिसो छ पानी?
गरमबाट कि गरम यसैकोले धोयो नि।
चिसै छ होइन पानी त? छैन, दिनभरि घाममा तातेर होला त्यसो भए।
तातेर नि हो। अब त अलिक उस भइसकेको कि हावा चिसो ताते कि
ताते ह, बिहान भए चिसो हुन्थ्यो होला, बिहान जस्तो हुन्न होला त्यो
त्यस्तो आजभोलि त्यस्तो चिसो भएको छैन, तातो भइसक्यो पानी हाल्नु।
त्यो। अब मासु राख्यौँ।
चिसो त डर
अरे हाम्रै स्टाइलले पकाउँदैछौँ है फेरि। तम्घासको बजारलाई अँध्यारोले ढाक्न लागिसकेको छ बिस्तारै, घाम पनि ओझेल परिसकेको छ।
मध्याह्न बेलुका खबर
अनि हाम्रो चाहिँ यहाँ खाना पनि रेडी हुँदैछ,
पिकनिक जस्तो होइन बाहिर बसेर
क्याम्प फायर जस्तो। सुन्तलाको बुट्टाहरूमा सबै सुन्तला सिद्धिसकेको छ।
झरिसकेको छ।
हाम्रो मासु रेडी भइसक्यो। अब पानी राख्दैछौँ हामीले। यति मासुमा 1 लिटर पानी हाल्छौँ होइन।
चामलमा हो।
ए यति मासु भयो के अरे, चामल 2 केजी छ, अनि त्यसको लागि कति डेढ लिटर हाल्छौँ कि।
ल हजुरले डेढभन्दा यति धेरै हालौँ भन
ल अब हाम्रो मासु पाकेर अब चामल राख्दैछौँ। राख सबैलाई
यसरी हाले पो त्यसरी हाल्छ। कसरी
अर्को यस्तरी, त्यस्तरी फेरि राख्ने त त्यस्तै रे।
होइन राख्नु त भएको जस्तै सोच्दाखेरि नै यसरी सोध्छु।
पुरै बासमती चामल हो है यो चाहिँ फेरि।
अनि कुरा India Gate,
ए India Gate basmati अन्तर्गतै पर्छ होइन र। अब अहिले पाकेपछि कस्तो हुन्छ?
बासमती हुन्छ कि
बास त मारिसके अघि नै, मती कस्तो हुन्छ अब यसको।
नुन पनि हाल्नुपर्छ।
नुन हाल होइन हौ,
म त हालेन भातको लागि त,
भातमा पनि लाग्न पऱ्यो।
मासुको लागि मात्र हालेँ। होइन अब हाल्ने भनेर एकैचोटि कहाँ हुन्छ थाहा हुन्न नि त।
कस्तो पेट त क्वाइँ क्वाइँ गर्यो है। कति राख्ने? राखौँ
हालिदिउँ। त्यस्तै त 4 जति हालिदिउँ। मासुमा हुने तरिकाले मात्र भिजाएर राखेको थिएँ कि मैले।
4 भन् यति भयो त होला है, होइन? 3 हाले मस्तै मस्तै।
अहिले हाल्यो हुन्छ कि पछि
बेसार नै अलिक थपिदिउँ।
पर्दैन त्यसमा त।
नथप्ने
पर्दैन होला।
पानी हाल्नु पऱ्यो बिना कति ठुलो ठुलो राख्थेँ।
हामीले अब यहाँ दम दिँदैछौँ, लगभग तयारी भइसकेको छ बिरयानी। अब माथिबाट पनि आगो राखेर दम दिएपछि रेडी हुन्छ हाम्रो।
चिकन गरम पऱ्यो।
कोइला राख न,
खरानी तातो हुन्छ कि त्यही भएर।
अगाउनु।
अहिलेको नास्ता बल्ल निस्क्यो।
चाउमिन निस्क्यो बल्ल। के भुइँमा पऱ्यो क्या, मासु जस्तो बसायो। ए यो पन्नुको
ए
हाम्रो दम दिएर अब भ्याइसकेको छ।
जोम्बी
अब हामी निकाल्दैछौँ। कस्तो भयो?
ढकनै सिटो साथ
चिम्टा नि थियो नि, ऊ त्यहाँ चिम्टा,
ढक्कन छोप त
यसलाई यस्तो सार नि त, नभए यताको यता सारे पनि भयो।
ऊ त्यो चिम्टा मैले फुटाउँछु भनेर यस्तो
हात
यसलाई यस्तो गरौँ
तल राख्ने।
होइन, यसलाई यसरी खना माथि
ल बिरयानी कि नपाकेको हो के हो त? अनि पाकेन छ हेर त, पानी थोरै भएछ। त्यो गर न एकचोटि, एकचोटि पल्टाएर यसो बफाउ त,
पाक्यो।
उस हाल्ने यहाँ तल आगो बाल्दैछ हुन्छ कि तल पल्टाएर यहाँ भित्र हाल।
फर्लक्क पल्टाइदिउ माथिको अलिक पिके।
यो उसवाला हो क्या अर्कोवाला?
ए घरको वाला होइन,
लोकलवाला
लोकल
यो दुइटा मिक्स भएको भएर झ्याउ भएछ क्या होइन? तलको त ऊ पाकेछ।
लोकलवाला हो क्या, त्यही भएर
लोकल लोकल हाम्रो मार्सी त होइन साँच्ची,
मार्सी धान
जस्तै हाम्रो लागि।
होइन, पाके
आमामा कस्तो बसा होइन?
पाके होइन हो न बसलम।
भयो बल्ल।
त्यो माथिको त्यो हावा छिरे जस्तो उयो होला क्या होइन?
त्यो त्यसैले त्यस्तो देखेकै छ, नै भने त पाके
त्यही हो क्या, त्यही भएर
ए टाँसिन लगाएर रहेछ।
रहेछ। ठिक छ ठिक छ।
बुवालाई पनि लैदिउँ होइन,
अलिकति लैदेऊ सुभाष मात्र जान्छ नि, तल गएर आइज।
त्यसैमा लैदिउँ हुन्न र यो ढाकेको
अब हामीले यहाँ प्याक गरेर पार्सल गर्दैछौँ।
यति भयो होइन भयो त ल
पार्सल गरेपछि अब हामीले पनि खान्छौँ बसेर। माथि बुवालाई तल आउनुहुन्न अरे, त्यही भएर तल पार्सल गर्दैछौँ।
पार्सल यति भयो हुन्छ।
तलको बुवालाई पार्सल गर्दैछौँ, बुहारीको बुवालाई। दुईवटा बालाई पार्सल गरेपछि घरकालाई सुरु हुन्छ हसुर्न।
हाम्रो सुरु हुन्छ।
बुवालाई लैदिँदैछु मैले। बुवा दिजानु भयो?
खेलेको हेर्नै भएन।
ए बुवालाई ल्याइदिएछु मैले खाना है। कस्तो देख्दा त मिठो होला जस्तो छ होइन? मलाई त मिठो लाग्यो। चाख्नु त कस्तो लाग्यो तपाईँलाई? खानु है मजाले।
नुन यसैमा हालेको
सबै छ, नपुगेछ अझै तल। खाएर प्रतिक्रिया दिनु त। नुन त तपाईँलाई सानो हुन्छ, थोरै हुन्छ होला।
होइन, ठिकै छ।
कस्तो मिठो?
अझ बनेछ।
उस्तै गरेर खानु होइन? बुहारीलाई लिएर आएछन् तलबाट, के अरे अघिको सामान छोडिदिएर अब हामी त्यो गर्दैछौँ। यहाँ सरप्राइज लेखाउने रे।
होइन यो त भाँडा भइहाल्यो क्या।
ए त अघिको भाँडा हो है। ए के रे यो, के खालको त्यो रे?
लेटुस
सलाद खाने साग होइन?
लेटुस हो कि लेटुस
धन्यवाद धन्यवाद।
देखियो 5 मिनटभित्र त आएन। ल जाउँ थालीहरू।
नर्मल थालीमा खाने, स्टिलको थालीमा खाने।
दामी छ। यस ए खाने हो यो त भर्खर त फोहोरो छ होला होइन, कस्तो धुनु?
अँ के
ए भर्खर धुने हो। ल यो पनि हामीले ठ्याक्क अब हामीले सलाद खाँदैछौँ, बुहारीले लिएर आएछन्। अब यो साग ठ्याक्क धुन्छौँ अनि त्योसँग बिरयानीसँग सलाद बनाएर खान्छौँ। अब हामी एकछिनमा खान्छौँ है त, यो त्यो गरेर धुएर। साग धुँदै हुनुहुन्छ बुहारी हजुरले। यसको सलाद खाने रे हामीले। रायता भएन के अरे होइन, अब त्यही के अरे बिरयानी र सलाद खाँदैछौँ। अब हाम्रो भाइले पस्किँदैछन्।
म फेरि पस्छु नि। मासु हामीले भाग लाउनु पर्ने हुन्छ।
हाम्रो कान्छो भए पनि जस पाएको छन् यिनी, गर्दैछन् सबै।
चार पिसको दरले हालेको थिएँ कि मैले, किनभने ठुल्ठुलो यतिजनालाई भनेर। ए खाइन्छ होइन?
खाने हो क्या आज त। अब यसै छोड्यो उसै छोड्यो,
ठिक छ ठिक छ, हेर ल यो एक ठाउँ राख त।
एक ठाउँ बिचमा राख्ने यो साग अनि झिक्दै खाने गर्ने हो। यिनी हो पर्फेक्ट ब्लगर, हाम्रो लेडी ब्लगर।
हुन्छ
लाग्छ फेरि।
बाँड्दा बाँड्दा मासु चाहिँ भ्याइएला है लास्टको लागि।
होइन छ, म त अलि थप्ने खालको त छ यो चारवटा,
कोपिला छ अझै। ल हाम्रो सब आइसक्यो, पस्काइसक्यौँ। मैले यहाँ थोरै नुनिलो भनेर यो पनि राखेको छु, अनि यहाँ साग छ, यो छ।
तर यसैमा धेरै खालको अझै
अब हामीले अब खाँदैछौँ है त। मेरो यो छ है, आमामामा यति धेरै छ।
मेरो यो छ।
अब बिरयानी पनि के हातले खानु भनेर, ए चम्मचले खानु भनेर हात युज गर्दैछु मैले।
खास त खाने त हातले गरेको अरे होइन। ल मैले पनि खाएँ है।
उता तमघासको भ्यू हेर्दै होइन, नाइट भ्यू हेर्दै अब हामी सुरु गर्दैछौँ। ल सुरु गरेँ।
ल ल उसो ठाउँ Happy biryani.
Happy biryani, happy Saturday. तर तिमी नै हौ के कुक त अलिअलि। 2 दिन भयो थियो अब के अरे
डाइटिङ
डाइटिङ गरेको, यो डाइटिङ त भ्याइयो, अब 3 दिनमै भ्याइयो, वातावरणै छैन।
यस्तो हो क्या डाइटिङ त, आफू एक्लै बस्ने कहीँ नजाने हो। मिल्दा त त्यस्तै हो।
अब भाइ बुहारीले खान बोलाएपछि खानै पर्यो। तर मजा भएन, तर नुन त ठिक्क भएन।
हल्का पिरो कम, ठिक्क भयो, पिरो कम भयो होइन।
मलाई त ठिकै छ त्यो।
खा भन्दा मस्त मस्त, तर अझै खाइन्छ जस्तो लाग्छ।
चिकन बिरयानी है, चिकनको पिस चाहिँ हामीलाई सानो सानो गरेर हौँ, त्यो भएको भएर राम्ररी देखेन होला।
म धेरै पर्छ क्या मासु, यिनीहरू धेरै हाल्दछन् क्या।
कस्तो स्वादै अर्कै छ क्या।
मलाई अड्किन्छ के जहिले
यहीसम्म जाँदा अड्किन्छ होला कस्तो,
खोज्दै जान्छ।
मलाई त्यस्तै हुन्छ।
मैले बोल्दै बोलेनन् आज।
अर्को पानी खायो, पानीसँगै यहीसम्म जान्छ अड्किँदै।
मलाई त धेरै जसो अड्किन्छ न।
अनि फेरि त क्या ढेँडोहरूले फेरि पोल्दै उहीँ पेटमा पुग्छ है।
त्यो ठुलो झेडो खान्छ।
त्यो त म धन्नै अड्केको होइन। तर तमघासमा जाडै छ होइन अझै? बिहान कस्तो छ पनि? बिहान पनि जाडै हुन्छ होला।
फिराउने छैन, जाडो खाएको अब होइन। म त धेरै परेछ हौ।
के भात
होइन मासु।
बुढीको माया बुढालाई यस्तो हुन्छ।
त्यहाँबाट
आफूलाई त के थाहा।
तिमीले त्यहाँबाट थप्छौ।
छैन।
हामी दुईजना यहाँ सेयर गऱ्यौँ भन्न खोजेको क्या, यो जुठो अरूलाई नदिउँ भनेर। अड लाग्छ क्या दिनलाई अरूलाई, खान फेरि केही लाग्नु होला मान्ने चाहिँ त्यही भएर क्या, अरूलाई नदिने आफूले खाने खान्छु। खानु जबरजस्ती च्याप्प हात हालेर खाइहाल्यो भने त त्यो केही होइन।
आज मिठो पनि धेरै पनि छ क्या न। अस्ति मिठो खाएर फेरि सादा भात खाएर त्यो पनि मिठै भयो त। कम खाएको र आम्मामामा।
यो भने जस्तो भएछ क्या, न गिलो न साह्रो न नमिठो न धेरै।
यो तेल पनि ठ्याक्कै घिउ जस्तो भयो नि होइन?
उसो क्या दहीको।
ए अँ, दही पनि त राखेको नि होइन?
अँ।
मेरो त घट्दै घट्दै नै।
मेरो हेर न उति छ अझै।
मेरो त क्या घटे खानु।
तिम्रो थोरै रहेछ नि।
म उति हो, म गम गम खान्छु, त्यही भएर त अर्किन्छ त।
चम्मचले झन् थोरै आउँछ त, भातले हातले झन् धेरै आउँछ।
होइन। त्यस्तो म चाहिँ यस्तो गरिन्छ नि।
त्यही खान्छौ। लङ सुप नै मिसाएको र।
के के मिसा भन्नु नि।
भन्नु न।
ल सुरुबाट भनिदिन्छु। डेप्ची राखेर तेल खराइयो, तेल खराएर
म पनि यही थिएँ, मैले केही पनि देखेन।
तिमी बिजी भयो। डेप्ची खराएर तेल हो कि डेप्ची राखेर तेल खरायो, खडा मसला भन्ने अब उस हाल्यो गयो सुनकलीको पात, तेल रातो बनाएर प्याज हाल्यो। प्याज हालिसकेपछि त्यो उस हालेको हालिदियो के अरे खास त आमा मिक्स गरेको, त्यो मिक्स गरेकोमा मासु, त्यसमा नुन बेसार तेल, मुखको खाली गरेर बोल्छु,
त्यसमा पनि तेल हालेको। ए।
नुन बेसार तेल, अनि पिसेको मसला, पिसेको घरमा पिसेको लोकल मसलाहरू त त्यो थाहा भइहाल्छ। त्यसपछि थोरै मरिच, अनि पछि मिक्स मसला, गोल्डी मसला, अनि पछि लङ सुकमेल, अदुवा लसुन, अनि मरिच त भने होइन। त्यसपछि के हाल्यो अरे दही, अनि लास्टमा टमाटर हालेर मिक्स गरेर राखेर 10 मिनट जति राख्यो होला। त्यसपछि डाइरेक्ट एकचोटि त्यो उसमा भक्क हालेर अनि बसाल्यो, अनि चामल हाल्यो। म त सक्दिनँ अब त खाना, अझै खान्छु भने।
मसान म टक्कै पारेर पार्न त आँखा लोप्छ क्या होइन हाम्रो।
होइन, एक दुईचोटि खाँदाखेरि कमलो भात हुन्छ नि यो, अझै खाइन्छ भन्ने जस्तो उस लाग्छ, त्यसपछि खाइन्छ। मासुले च्याप्ने रहेछ क्या हल्का, अन्त भातै यत्रो थियो गहुनातिर।
धन्नै बाहिर आएन।
मासु अलि टाइट भएछ त।
मासु
अलि टाइट भएको।
किन गिलो हुनुपर्छ?
अलि गिलो भयो भने मजा आउँछ। पक पक्तीको चाहिँ भएको।
यस्तो मजा आउँछ।
घाँटी तान्दै निल्दै गरेँ मैले।
ठ्याक्कै बुक्कै भयो क्या होइन, मेरो पनि त्यस्तो भयो।
त्यही मुलाले यस्तो पकाउँछ, मुला पनि भेट्छ। अब यस अन्त मुलाले पानी आउँछ र
आउने रहेछ।
यसले नि खाएकै होइन, सकिसक्यो खायो भने नि।
त हेर्न मन लाग्दैन।
होइन, यति यति त हेर्नु पऱ्यो के।
भयो। म डाइटिङमा छु के।
यो तातो ल ल तातोवाला खाऊ क्या। हुन्छ, आफै हालेर खाऊ तिम्रो स्टाइलमा। अमृत थप ल, यति थप्नुपर्छ।
हौ, सबैले थप्ने हो क्या।
थपाउने त्यो रक्सी होइन लाग्ने जस्तो। ल सुभाषले आफ्नो स्टाइलले हाल।
ला पेट हो,
त्यो जहाँ पेट त
पेट त अब
भात पनि लाग्छ थाहा नि।
त्यही त, पेट त जब जुम्बा गएर घटाइहाल्छु।
मैले दुई खाइसकेँ। तर तिमीले खाऊ न मासु अझ एक दुईवटा
खाना एउटा मात्र खाएँ
खाऊ क्या छ। कपिलले खाइसक्यो, म तिम्रो मात्र
होइन भयो।
खै। तर ठिक हो होइन, यति रहे पनि केही हुन्न कि बुझ्दैन।
यत्तिकै ठिक छ क्या क्वान्टिटी। अब केही गर्दै भने त्यति त खाइन्छ।
सक्छ। यिनीहरूको चिल्लो बखा मेरो चिल्लोदेखि यस्तो मुस्ने चिल्लो चिल्लो हुने रहेछ क्या न, त्यही भएर होला म अर्को।
मुछेको भएर हो क्या। यस्तो यस्तो गर्नु भने यस्तो यस्तो भुक्कै भएर होला खाना।
हर टाइममा हर टाइम अर्कै हो क्या मलाई। तर अझै खान मन लाग्थ्यो क्या, तर सोच्नु
सोचे जतिको खाइएन न।
हेर्नु हुन्छ।
बुढाबुढीलाई खुब पखाइदिएको मलाई यस्तो।
हुन्छ भने टुप्पा हुन्छ, त्यति टुप्पा नफालेको। यो फाल्नु फाल्छन् क्या न।
अँ
यो यहाँको औँला जस्तो हो होइन।
नङ जस्तो के हो।
बल्ल यो ठिक छ पाकेर, हल्का गिलो छ म। तर लास्टै जाडो होइन, यस्तो भर्खर तातो छिराउने पनि
ओके,
हावा लागेर हो क्या।
किन हावा लाग्छ साँच्चै आज?
होइन। अलि एकापट्टिबाट चिसो पनि भयो, हावा पनि लाग्यो।
पहिला पहिला चिसो हावा लाग्यो भने हिमालमा हिउँ परेछ के भन्थ्यो क्या होइन।
डक्टर पनि आउनु नै।
भोको भएर हो। अन्त कति बज्यो? छिटो खाइयो।
8 बजे होला।
अझ त भ्याएछु सुभाष छिटो।
मजा आयो। देख्दा अझ घाम घाम भयो नै।
खाऊ कि खाऊ, हामीले एकचोटि खाएको यस्तो रोग देखाने नि खाइन्छ फेरि।
म डाइटिङमा छु के, दुई ताल खाएर।
उस गर्नु होलीसम्म खानु, त्यसपछि होलीको अर्को दिनबाट डाइट गर्नु।
पर्सि त हो होली।
यति यति हान्ने क्या ल, हान्छु म यति
नै म सक्दैन के अरे, प्लिज।
यति यति क्या, मैले नि हान्ने हो क्या,
नै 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 होइन, तिमीले हान, म बसेर सहयोग गर्न तयार छु, तर म सकिनँ।
त्यस्तो त हुन्न। ल लास्ट हो, हान क्या।
होइन, म सकिनँ लास्ट। अह, अति भयो, मलाई धेरै लाग्दै थियो थाहा कि नै।
हान्नु अरे क्या।
यतिले मोटाइन्छ, यतिले मोटाइन्छ। ल
मलाई पहिले धेरै लाग्दै थियो तिमीले।
होइन, मलाई पनि धेरै थियो पसिना काढेर जाडोमा।
म भयो के, सक्दैन।
लास्ट के यति आफै हाल कि मैले हाल्दैन, त्यही त भनेछु।
अह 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 भयो के,
लास्ट के ए
मैले रित्तो थाल देखाइसके हो।
खानु पर्छ के। हेर यस्तो दुब्लोले यस्तो खाछु,
सकिन्न सकिन्न,
रक्सी कर गरेर यस्तो तिमीले हान्यो खाऊ
अब यिनलाई नि हालिदिन पर्छ। ल यति खाऊ, ल यति खाऊ,
मैले यहाँ पेट चिरेर नै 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 ओ लाग्दैन बरु जान्छु म।
यति अलि आँखा लाग्छ होइन। ल यहाँ यहाँ यतिले
यति खाऊ ल।
नै
त्यो छेउमा लियो,
कहाँ गयो खै?
नै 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 खान्न म त।
यहाँ लिएको थाल हाल्यो भने चाहिँ
नै नै यहाँ
आ गर गर।
होइन, आफै हाल। त्यो रक्सी यति आफै हाल भन्छ नि, त्यस्तै टाइपको।
लौ के आफै हाल।
यही त हो रमाइलो भन्ने।
बरु पर्सि खान्छु।
पर्सिसम्म रहनु।
पर्सि त आफ्नो टोइलेट गएको सानो।
बिहानबाट भोकै बसेर।
पर्सि के हो र, भोलि फेरि किन नखाने? भोलिसम्म त हुन्छ, पर्सि भ्याइन्छ भनेर।
यस्तो हुन्छ यो त, के नखाँदा खाम खाम हुने, एकचोटि खाएपछि भोक खान सक्दिनँ भन्ने टाइपको।
के को क्वाइक क्वाइक पारे खानु तिमीले घाँटी।
घाँटी।
मेरो
क्वाइक गर्छ है मिल्दाखेरि। खान्न भनेको यिनले जबरजस्ती। हजुर।
तँ पनि भ्याउने हो कि दुई भाइ मिलेर?
होइन होइन।
अब होइन।
अब त भ्याइन्न। के हो, चलाउनुमा चोरी खाने हो?
ठाउँ बनाउँदैछु के।
के हेरेर ए गर्यो तिमीले?
होइन, खाना त मैले अझ एक थाल पनि खान्छु, तर सकिन्न के। अनि खाना त खाइन्छ तिमीले र मैले, होइन?
म त
अब सक्दैन।
जितेको त्यो उसले जित्छ नि, बलले जित्छ नि, त्यस्तो टाइपको अरू खान सक्दिनँ भन्छ।
अब उठेर खाने, बसेर त पेट चापेर हो क्या।
अँ, त्यो पनि हो।
अब उठेर खाने, घुँडा चुकेर उठ्ने भने सकिन्छ, त्यही भएर घुँडा चुक्यो।
मैले गरिदिइहाल्छु नि।
होइन, मैले सकिदिन्छु, सक्नु त अलिअलि, तर नखानु अहिले त सकिन्छ, ठाउँ छ अझै मेरो लागि।
तर यस्तो शरीर भयो भने खान्छन् यिनले।
मटन भन।
जाडो भयो।
लगभग खाइयो किन बराबर हो न।
5.5-10 ग्रामको बढी तलमाथि होला होइन?
अँ।
हामी तिनटैमा, यिनको त अलि 20-25 होला।
म त यहाँ थरथर कामेको फेरि जाडो भएर।
नाकमा पसिना आयो। ओ गुलियो है कुनै त। ल भ्याइदिउँ भन।
खाइदिउँ।
ल।
ल, अब आज जे होस् भाइबारीले मलाई निमन्त्रणा गरेर चिकन बिरयानी खिलाए, धेरै खुसी लाग्यो। तिमीलाई कस्तो लागेको नि मलाई बोलाउन पाउँदाखेरि?
होइन,
हामी त तपाईँ आएपछि त्यसै खुसी हुन्छौँ नि।
यो केही चिज बनाउँदाखेरि
बस्करहरू लाग्यो क्या।
केही चिज बनायो भने सेयर गरेर खाँदा अझै मनपर्छ क्या मलाई।
माया बढ्यो, माया बढ्यो, माया बाँडे माया बढ्छ भने जस्तो क्या होइन। अनि त्यही हो।
खाना अझै छोडेन मैले।
आज म घर आएको, अनि यहाँ ठ्याक्क भाइहरूले खाना त्यो गरेर खाइयो। आज चिकन बिरयानी मजाले खाइयो। अस्ति नैको प्लान थियो हाम्रो हुन त, त्यो अनुसार पूर्वनिर्धारित योजना अनुसारै भयो। ठिक छ, यो जाडो जाडो मौसममा जे होस् मजा आयो। आज फेरि अलि बेसी हावा चलेको के तम्घासमा, हावा नचलेको भए त खासै जाडो हुन्थेन होला होइन, हावा चल्यो भन्दै आजलाई चाहिँ बिदा माग्छौँ होला होइन। रात पनि छिप्पिँदै लागिसक्यो। अब फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि हामी मदन ए भाइ अनि हाम्रो अमृता गुरुङ च्यानल बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।
बाई।